राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको आजको श्रृङ्खलामा हामी सुदूरपश्चिम प्रदेश सभामा अहिले भइरहेका गतिविधिहरूको बारेमा केही कुराकानी गर्नेछौँ। सुदूरपश्चिम प्रदेशको सरकार बनेको झन्डै 2 महिना हुन लागेको छ, तर सरकारले पूर्णता पाएको छैन। सरकारले आफ्नो नीति र कार्यक्रम ल्याउने तर्खरमा छ, आगामी आर्थिक वर्षको बजेट ल्याउने तर्खरमा छ। एकातिर सरकारले आफ्नो कामहरू अगाडि बढाउन खोजिरहेको छ, अर्कोतिर सदनमा प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलहरूको विरोध जारी छ। यिनै बीचमा यो सरकार कसरी अगाडि बढिरहेको छ, सरकारमा सहभागी हुनुभएका या सरकारलाई समर्थन गरेका गठबन्धनका दलहरूले अहिले के गरिराख्नु भएको छ, यी सबै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामी सुदूरपश्चिम प्रदेश सरकारलाई समर्थन गरेको एक प्रमुख घटक दल नेकपा माओवादी केन्द्रका माननीय सांसदसँग हामी कुरा गर्दैछौँ। हामी माझ सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय सांसद लक्ष्मी विकजी हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र दार्चुलाका इन्चार्ज पनि हुनुहुन्छ। मान्यज्यूलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद सम्पूर्ण।
अब वैशाख 6 गते तपाईहरुको समर्थनमा नयाँ सरकार बन्यो। आज 17-18 गते भइसक्यो जेठको। सरकारमा चाहिँ तपाईहरु कहिले सहभागी हुनुहुन्छ त?
धन्यवाद सम्पूर्ण तपाईँको टिम लगायतलाई। सर्वप्रथम त हजुरको मिडियालाई मैले धन्यवाद दिन चाहेँ, आज मलाई अतिथिको रूपमा लिएर केही दिने मौका दिनुभएकोमा। अब म हजुरको मिडियाद्वारा मलाई निर्वाचित गर्नुहुने सम्पूर्ण नौटै जिल्लाका र विशेष गरी मेरो दार्चुला जिल्लाका त्यहाँका जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। र जुन व्यवस्था र प्रणालीबाट हामी यहाँ आएका छौँ त्यो ज्ञात अज्ञात सहितलाई पनि म सम्झिन चाहन्छु र उच्च सम्मान पनि दिन ज्ञात सहितलाई पनि म सम्झिन चाहन्छु र उच्च सम्मान पनि दिन चाहन्छु यहाँबाट भन्दै। अब हाम्रो प्रदेश सरकारमा भइरहँदाखेरि यहाँको सरकार, यहाँको हाम्रो पार्टीको भूमिका बारेमा तर पनि के हो भने अहिले यो गठबन्धनको सरकार जो छ अहिले यहाँ मात्र होइन, यो देशभरिकै समस्या हो त। गठबन्धन गर्ने 6 महिनाका सित 3 महिनाका सित हुँदै गर्दाखेरि प्रदेश सरकार पनि त्योभन्दा टाढा छैन, हामी पनि त्यही सरकारसित नजिक छौँ। र योभन्दा अगाडि नै त हजुरलाई पनि थाहा छ होइन, अहिले 3वटा चाहिँ मुख्यमन्त्री चाहिँ चेन्ज भए र हामी अहिले दीर्घ सोडारीज्यूको नेतृत्वको सरकारमा हामी छौँ। अब यो फेरबदल गरिरहँदाखेरि हाम्रो सुदूरपश्चिम प्रदेश सरकार र हाम्रो सत्ताधारी पार्टीको भूमिका हेर्दाखेरि एकातिर हामीले चाहिँ सरकार बनाउन खोजिरहेछौँ, अर्कोतिर एउटा अवरुद्ध गर्ने प्रतिपक्षी दलहरू पनि लागिरहनु भएको छ। यसका बावजुद पनि अहिले ढिला सुस्ती भन्दा पनि अब के अरे हाम्रो माथि छलफल विभिन्न नीति कार्यक्रम पनि ल्याउनु पर्ने, 15 गते बजेट पनि ल्याउनु पर्ने, उहाँहरूले नै अब माथि नै प्रचलित छ होइन, हामी सबै त हजुरलाई थाहा छैन। अब यो सरकार यहाँ भए पनि हाम्रो चाहिँ माथिबाट नै सञ्चालित छ। हेर्नुहोस्, मन्त्रीहरू पनि उतैबाट नै छनौट माथिबाट नै हुन्छ, नियुक्ति हुने भयो।
बुझेँ मैले, मन्त्री पनि माथिबाटै नियुक्ति हुने हुन्। ओहो, भनेपछि तपाईँहरू यहाँ सांसद हुनुहुन्छ,
त्यही भएर अब आज भोलि नै टुङ्गिन्छ होला हाम्रो
संसदीय दल छ, यहाँ पार्टीको फोरम छ, सबै छ, तर मन्त्री चाहिँ माथिबाट तोकेर आउँदैछन्।
माथि।
तपाईँ प्रश्न भन्दै हुनुहुन्छ।
हजुर,
अघि त्यसो भने यो सरकारले आफ्नो नीति कार्यक्रम ल्याउँदैछ, बजेट प्रस्तुत गर्दैछ, यसको अर्थ तपाईँहरू बजेटभन्दा अगाडि सरकारमा सहभागी हुनुहुन्छ कि या बजेट पारित भइसकेपछि सरकारमा सहभागी हुनुहुन्छ?
अब यो ठ्याक्कै मैले भन्न सकिनँ, यो पार्टी माथि हेडक्वार्टरहरूले बसिरहनु भएको छ, आज बस्ने कुरो छ। त्यो भए हुनाले अब उहाँकोहरूको पनि आफ्नै कार्यव्यस्तता होइन, हाम्रो अध्यक्ष अथवा यो हाम्रो देशको प्रधानमन्त्री प्रचण्डज्यू र नेकपा एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका सत्ताधारी पार्टीहरूको ले नै माथिबाट मिलाउनुहुन्छ। हाम्रो चाहिँ सायद आज या भोलिसम्म टुङ्गिन्छ भन्ने छ। टेलिभिजनमा अरे फोनद्वारा हाम्रो चाहिँ कुराकानी भएको थियो, टेलिफोनद्वारा। त्यो भए हुनाले अब सकेसम्म आजै या भोलिसम्म हाम्रो पार्टीको टुङ्गिन्छ भन्ने खबर आएको छ, हेरौँ।
त्यो तपाईँहरूले अब हुन त नेकपा माओवादी केन्द्रले 5 वर्ष लिड गर्यो, योभन्दा अगाडि मुख्यमन्त्री माओवादी केन्द्रकै हुनुहुन्थ्यो। त्यसपछि पनि यो दोस्रो कार्यकालमा पनि एक महिनालाई सरकार बन्यो नेकपा एमालेको नेतृत्वमा, त्यसमा पनि माओवादी सहभागी थियो। 15 महिना काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, त्यसमा पनि माओवादी केन्द्र सहभागी थियो। अहिले एकीकृत समाजवादीको नेतृत्वमा सरकार छ, यसमा पनि माओवादी केन्द्र सहभागी छ। यो चाहिँ बडा रमाइलो भइरहेछ होइन?
अब यसो छ, रमाइलो भन्दा पनि के हो भने नेकपा माओवादी पार्टीले जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ, जुन हेतुका साथ यो देशको नेतृत्व गर्यो, ती केही मुद्दाहरू त हामीले यो सुदूरपश्चिमको मात्र नभएर हामी निरन्तर सरकारमा छौँ। यो स्वाभाविक कुरा, तपाईँले भनेको कुरा त्यो ठिक हो। तर हामीले राजनीतिक रूपमा, सामाजिक रूपमा त हामीले के परिवर्तन गऱ्यौँ, अझै के गर्न बाँकी छ। र यो संविधान पनि माओवादीकै नेतृत्वमा 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको उपलब्धि हो भनेर भन्छौँ हामी दावाका साथ भन्छौँ।
ठिक है।
त्यो भए हुनाले हामी निरन्तर सरकारमा छौँ र सत्ता पनि छ। तर के हो भने हामीले अब यो दुई तिहाई सरकार कसैको नभइदिने, बहुमतको सरकार नभइदिने, अब यो के अरे गठबन्धनको सरकार हुने, 2 महिना एउटा, 6 महिना एउटा, यहाँ मिलाउँ त्यहाँ मिलाउँ गर्दा गर्दै जो मुद्दा स्थापित गर्नुपर्ने थियो त्यो मुद्दा चाहिँ हामीले स्थापित गर्न सकेका छैनौँ। भने हामीले यो प्रदेशको हकमा भन्दाखेरि योभन्दा पहिलो पनि हाम्रै नेतृत्वको सरकार थियो, नेकपा माओवादीको केन्द्रको थियो।
केन्द्रकै थियो।
ऊ पहिलो सरकारमा सहभागी हुँदै गर्दा यो हाम्रो दोस्रो कार्यकाल हो र उहाँले चाहिँ गरिरहँदाखेरि अब न भौतिक संरचना थियो उतिखेर, होइन, हजुरलाई थाहा छ नि कुराहरू, अझै पनि छैनन् भौतिक संरचनाहरू, यो आफ्नै किसिमको समस्या छ। यसका बावजुद पनि योभन्दा अघिल्लो सरकारले हाम्रो नेतृत्व, हाम्रो पार्टीको नेतृत्व त्रिलोचन भट्टज्यूको मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारले को नेतृत्वमा धेरै चाहिँ काम चाहिँ भएका हुन्, नभएका भन्ने होइन। के अरे सुदूरपश्चिमका प्रदेश गौरवका योजनादेखि लिएर होइन, जनजीविका कुराहरूदेखि लिएर पछाडि परेको आधारभूत वर्गका विषयमा उठान गरेका विषयका कुराहरूदेखि लिएर विभिन्न विषयमा चाहिँ मुद्दाहरू, इस्युहरू चाहिँ केही न केही परिवर्तन भएको हो। अनि चाहिँ कानुनी हिसाबमा भन्ने हो भने 70, 68, 69वटा कानुनहरू चाहिँ बनेका हुन् त्यो सरकारको पालामा, होइन। र अब त्यसलाई कार्यान्वयन ल्याउने पक्षमा अब हामी दोस्रो कार्यकालमा छौँ, अब चाहिँ के बाँकी कार्यभार हामीले गर्छौँ भनेर हामी आएका छौँ।
ठिक छ, त्यो तपाईँहरूले पुरा गर्नु होला। साँच्चै अहिले तपाईँ पहिलोचोटि प्रदेश सभा सांसद बन्नु भएको छ, त्यो पनि एकदम जात्रा जस्तो विकट ठाउँको विकट जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ, महिलाको प्रतिनिधित्व गर्नुहुन्छ, दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँको यो 18 महिनाको आफू एउटा जनताको जनप्रतिनिधिका रूपमा, सांसदका रूपमा आफ्नो अनुभव चाहिँ यदि राख्नु पर्यो भने कसरी राख्नुहुन्छ? के पाउनुभयो त्यहाँ? कतिको उत्साहित हुनुहुन्छ त्यहाँ? कतिको एकदम काम गर्ने जागर छ यहाँलाई?
अब मैले भन्नुपर्दा अब उत्साहित त उत्साहित नै छु, होइन। व्यक्तिगत रूपमा उत्साहित हुने कुरा ठिक छ, तर आम पब्लिकमा आम जनताका समस्या जो हामीले बाचा बोलेका कुराहरू, हाम्रा घोषणापत्रका हामीले चाहिँ ती आधारभूत वर्ग, ती चाहिँ पछाडि परेको समुदाय क्षेत्र समग्रले भनिरहँदा पर्दाखेरि हामीले चाहिँ जसरी के अरे यो ठाउँमा आइसकेपछि के गरौँला र के होला भन्ने चाहिँ थियो। तर भित्र आउँदाखेरि अब यो गठबन्धनको सरकारले गर्दाखेरि अलिक कतै कतै तिक्तता चाहिँ देखिन्छ र एउटा समस्या चाहिँ छ भित्र हेर्दाखेरि। तर मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा यो ठाउँमा आइसकेपछि मैले त्यहाँको जनताको आवाज, त्यहाँको समस्या, त्यहाँका चाहिँ पछाडि परेको वर्गदेखि लिएर यावतलाई चाहिँ एउटा सम्बोधन गर्ने एउटा सुनौलो मौका पनि मैले यो रूपमा लिएकी छु। यसलाई दुइटै चाहिँ छन्, एउटा नकारात्मक पनि छ भित्र, सकारात्मक पनि छ, दुइटै पाटाले मैले हेरेको छु।
म्याडमले अघि हजुर ठिक हो, म्याडमले अघि कुरा गरिरहँदा सामान्य हामीले मन्त्रीको कहिले सहभागी हुनुहुँदैछ तपाईँहरू भन्ने सवालमा यहाँले कुरा गर्नुभएको थियो। अब हाम्रो हेडक्वार्टरले आजभोलि नै निर्णय गर्ला भनेर। यहाँनिर एउटा अलिक ठुलो प्रश्न आउँछ। अब संघीयता मूल चुरोका रूपमा प्रदेश शासनलाई या प्रदेश सरकार, प्रदेश सभालाई चिनिन्छ, किनकि यो संरचना नयाँ संरचना हो, नौलो संरचना हो सङ्घीयताको, हाम्रो जुन सङ्घीयता लागू भयो। अनि तपाईँहरू चाहिँ एकातिर धेरै उत्साहित पनि हामी सामूहिक रूपमा हुन सकिरहेको छैनौँ पनि भनिराख्नु भएको छ। यहाँहरूका सबै निर्णयहरू प्रदेश आफ्नो पार्टीका शीर्ष नेतृत्वबाट या शीर्ष केन्द्रीय समितिबाट या हेडक्वार्टरबाट आउँछ भन्नुहुन्छ, अनि संहिता चाहिँ कसरी बलियो हुन्छ त?
त्यो हजुरले भनेको कुरा के हो भने त्यो स्वाभाविक छ। जस्तै मानौँ अब के हामी अहिले लोकतान्त्रिक गणतन्त्रपछि हामी सङ्घीय संरचनामा छौँ र हामी अहिले के अरे तिनवटा सरकारमध्ये हामी प्रदेश सरकारमा सहभागी हुँदै गर्दा अब केही चाहिँ समस्याहरू संविधानले निर्देशित गरेका केही कानुनहरू छन्, केही चाहिँ के अरे बाजिएका छन् भनौँ न। अब सुदूरपश्चिम प्रदेश सरकारमा हामी चाहिँ केही अधिकारहरू माथि नै छन्, जस्तै प्रदेश प्रहरी ऐन, शिक्षा ऐन, होइन, निजामती कर्मचारी ऐनदेखि लिएर यावत ऐन माथिबाट नै अहिलेसम्म सञ्चालित छन्। र हामीलाई एउटा कानुनी समस्या, कानुनी के अरे अडचना सुदूरपश्चिम प्रदेश सरकारमा छ। सुदूरपश्चिम सरकार दोस्रो कार्यकालमा हामी छौँ। यी समस्या अब विधिवत तरिकाले हामीले समस्यालाई अब एउटा सम्पूर्ण विषयगत समितिहरूमा पनि हामी छलफल गरेका छौँ। यसलाई कसरी सम्बोधन गर्ने र अब यसलाई के अरे अधिकार सम्पन्न सुदूरपश्चिम सरकार बनाउने भन्ने विषयमा छलफल त भइरहेको छ। अब केही चाहिँ संशोधनमा केही विधेयकहरू ल्याएका छन्, केही चाहिँ अब कानुनहरू नयाँ निर्माण गर्नुपर्ने छ भने केही संशोधन र परिमार्जित गरेर अगाडि बढ्नुपर्ने छ। कानुनी समस्या जटिलता त छन् नै सुदूरपश्चिम प्रदेशमा र यसलाई चाहिँ अब छिटै हल गर्छौँ हामी। अब दोस्रो कार्यकालमा छौँ हामी, यो अब 3 वर्ष नै अझ बाँकी छ।
ठिक छ, हामी आशा गरौँ यहाँले अब सङ्घीयतालाई एकदम बलियो बनाएको यहाँले त्यो अनुभूति जनतालाई दिनुहुनेछ।
अब यो समस्या
तपाईँका जनतालाई, कम्तीमा पनि दार्चुलाका जनतालाई हामीले यो काम गऱ्यौँ भनेर गौरवका साथ तपाईँहरूले भन्न सक्नुहुनेछ, विश्वासका साथ, त्यो शुभकामना छ। अलिकति एउटा सानो कुरा गरिहालौँ, तपाईँहरूले केही यो महिना अगाडि आफ्नो दलको संसदीय दलको नेता पनि चेन्ज गरिदिनु भयो, त्यस्तो के आइपरेको थियो त्यस्तो अवस्था कि तपाईँहरूले संसदीय दलको नेता नै चेन्ज गर्नुपर्ने अवस्था?
यो हजुरले भनेको कुरा स्वाभाविक नै हो। किन भन्दा हजुरले जो अब दलको हाम्रो पार्टीको संसदीय दलको नेता जो हुनुहुन्थ्यो योभन्दा अगाडि, अब हामीलाई के लाग्यो भने हामीले पटक पटक पनि उहाँलाई व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि केही सल्लाह सुझाव दिएका थियौँ र यो अलिकति सरकारका विषयमा हैन, दल पार्टी सबैसित जोडिएका विषयहरूलाई अलिक संस्थागत गरौँ, अलिकति के गरौँ भन्ने कुरा हामीले गरेका थियौँ। उहाँलाई हामीलाई त्यो लाग्यो, अब उहाँले चाहिँ हुन्छ भन्ने कुरा गर्नुभएको थियो र हामीले भनेका कुराहरूलाई उहाँले चाहिँ के अरे सम्बोधन नै नगरिकन जो खेल्नुपर्ने भूमिका थियो उहाँले खेल्न नसकेको कारणले हामीले जो विधिमा टेकेर सिस्टममा आएर एउटा जुन प्रावधान थियो हाम्रो संसदीय दलको के अरे विधानमा, त्यसमा टेकेर फेरि हामीले चाहिँ अन्तगत चाहिँ यो समाधान यहाँबाट हुन्छ भनेर हामीले त्यसमा टेकेर एउटा स्टेपमा हामी अगाडि बढ्यौँ। र उहाँ हाम्रो नेता नै हो, उहाँ हाम्रो नेता हो, हामी स्वीकार्छौँ होइन।
भनेपछि आजका दिनमा
उहाँ चाहिँ नेता नै नस्वीकारेर गरे भन्ने होइन, उहाँ अझै पनि हामी स्वीकार्न तयार छौँ, हाम्रो नेता नै हो, हाम्रो अग्रज नै हो। अब चाहिँ मुख्यमन्त्री पनि भोलि भयो भने हामीले उहाँलाई नै सहयोग गर्नेछौँ भन्ने पनि भनेका छौँ।
जे होस् आजका दिनमा नेकपा माओवादी केन्द्रको संसदीय दल इन्ट्याक्ट छ, एकजुट एक ठाउँमा छ, कुनै विभाजन छैन।
छैन, अहिलेको स्तरमा हामीले उहाँलाई बसालेर पनि हामी सबै एक ठाउँमा आएर अब हामी अगाडि कसरी बढ्ने, अब हाम्रो चाहिँ आधारभूत वर्गको पार्टी जुन पछाडि परेको समुदायको पार्टी, 10 वर्ष जनयुद्ध लडेको पार्टी र यसले चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा नेपालमा जन्म लिएको, उत्पीडनबाट जन्मिएको पार्टी, रगत पसिनाले जन्माएको पार्टी भएको हैसियतले हाम्रो पार्टीले अब सुदूरपश्चिममा पनि हामीले केही चाहिँ मुद्दा इस्यु, यहाँको बेरोजगारी, यहाँको शिक्षाका जुन अभावका कारणले मान्छेहरू पढ्न नपाएका विषयदेखि लिएर यावत विषयलाई यसलाई उठान गर्छ। हामीले अगाडि एकजुट भएर हाम्रो संसदीय दलमा पनि यी कुराहरू उठाएका छौँ, हामीले छलफल ल्याएका छौँ। अब आउने बजेटमा पनि यी सबै कुराहरूलाई हामीले जो सिद्धान्तमाथि विषयगत समितिमा पनि हामीले यी कुराहरू उठाएका छौँ, आफ्नो समितिमा पनि। हिजो मात्र हाम्रो प्राथमिकता तथा सिद्धान्तमाथि छलफल भएको छ। बजेटमा पनि यावत विषयमा पनि हाम्रो जोरदार यहाँको चाहिँ जनजीविका, यहाँको अशिक्षा, यहाँको चाहिँ बेरोजगारीलाई हामी छिट्टै हल गर्छौँ भनेर हामी हाम्रो सँगसँगै अरूलाई पनि हामीले डोर्याएर अगाडि बढ्छौँ भनेर भनेका छौँ।
त्यसो तपाईँले पनि र धेरैले सबैले प्राय माओवादी केन्द्रका साना कार्यकर्तादेखि लिएर नेताहरू सबैले एउटा कुरा पहिले सधैँ दोहोऱ्याउनुहुन्छ, 10 वर्ष जनयुद्ध, 19 दिनको आन्दोलन, जनआन्दोलन, त्यसपछि तपाईँहरूका जनजीविका सवाल, थुप्रै कुराहरू एकदम ठुल्ठुला कुराहरू त उठाउनुहुन्छ। पुरै समाज परिवर्तन गर्ने कुरा, वर्ग समन्वय गर्ने कुरा, वर्गविहीन समाज बनाउने कुरा आदि इत्यादि कुराहरू धेरै पटक सरकारमा त बसिसक्नुभयो। सुदूरपश्चिम प्रदेशमा पनि 5 वर्ष यहाँहरूको नेतृत्व रह्यो र 3टा पछि बनेका सरकारहरू त्यसमा पनि यहाँहरू सहभागी हुनुभएको छ। अब अहिले मन्त्रीमा बन्दै हुनुहुन्छ होला। जनताले तपाईँहरूले जति बेला युद्ध गर्दै हुनुहुन्थ्यो, जनयुद्ध, तपाईँहरूको भाषाको जनयुद्ध गर्दै हुनुहुन्थ्यो, त्यसपछिका चुनावमा तपाईँहरूले पटक पटक यी कुराहरू भन्नुभएको छ। यहाँको जनताले चाहिँ तपाईँहरूले ती आफूले बोलेका कुराहरू पुरा गरेको भनेर अनुभूति गर्न पाइराख्नु भएको छ?
यो त अब हजुरलाई के लाग्छ? म पनि हजुरलाई पनि तेर्स्याउन चाहन्छु। 10 वर्ष जनयुद्ध नगरेको भए आज लक्ष्मी विक यहाँ आएर यो व्यवस्थामा टेकेर म यहाँ हुन्थेँ त? अहिले तपाईँ यसरी बोलाउनुहुन्थ्यो त?
निश्चित रूपमा होइन, सही कुरा गर्दै हुनुहुन्छ,
हो, त्यसैको उपलब्धि हो नि यो। यसलाई उपलब्धि मानिँदैन?
मानिन्छ।
यो चाहिँ के विकास होइन? उदाहरण मै आफै छु, हजुरलाई मैले जगजाहेर गरेँ यो विषयलाई। यो पनि एउटा उपलब्धि हामी ठान्छौँ। त्यसै गर्दाखेरि यी यावत विषय अहिले चाहिँ के अरे प्रत्येक चाहिँ 753वटा पालिकाहरूमा अहिले चाहिँ दलित महिलाहरू चाहिँ अनिवार्य सदस्य छ। त्यो उपलब्धि होइन, त्यो विकास होइन र? यसलाई पनि हामीले उपलब्धि मान्नुपर्छ।
त्यो त 54 सालमै 2054 सालकै स्थानीय स्वायत्त शासन ऐनमै त्यो कुरा भइसकेको थियो।
अनि
हरेक
थियो होला, तर किन कार्यान्वयन लिएन त उतिखेर?
त्यति बेला कार्यान्वयन आइसकेको थियो, झन्डै 4000 गाउँ।
त्यो किन लिएन? होइन, जब माओवादीले 10 वर्ष जनयुद्ध गर्दै रहँदाखेरि होइन, केही चाहिँ महिलाहरूले चाहिँ बन्दुक उठाएर होइन, केही चाहिँ बच्चाहरू पेटमा केही काँधमा बोकेर यत्रो सङ्घर्ष गरेर एउटा बलिदान योगदानबाट लिएको व्यवस्था हो। यो व्यवस्थाले धेरै परिवर्तन गरिरहेको छ होइन। केही चाहिँ अहिले आएर केही कमी कमजोरी केही गर्न नसकेको अवस्था होला, त्यो आफ्नो ठाउँमा छ, तर यसलाई नै उपलब्धि हामीले मान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो त हजुरले पनि मिडियाबाट, हजुर एउटा पत्रकार, एउटा देशको चौथो अङ्ग भएको हैसियतले पनि यी कुराहरूलाई चाहिँ हजुरले पनि अलिकति कसले के इतिहास त यति इतिहास त साँची छ नि, होइन र?
कुरा एकदम ठिक हो, इतिहासले मूल्याङ्कन गर्ला, राजनीतिक घटनाक्रमको मूल्याङ्कन गर्ला, इतिहास लेख्ला, त्यो एउटा पाटो हो।
उनले गर्ला होइन, त्यो त इतिहासमा गएर मूल्याङ्कन गर्ला, यो उपलब्धि नै हो।
तर पाटो अर्को छ।
तर के हो भने म
सुदूरपश्चिमका जनता अहिले पनि झन्डै 5 लाख जनता अहिले पनि भारतका विभिन्न सहरमा काम गर्न जाने अवस्था आजभन्दा 10 वर्ष अगाडि पनि त्यही थियो, अहिले पनि त्यही छ।
होइन
पहाडका जिल्लाहरूमा, पहाडका हिमाली जिल्लाहरूमा 1 किलो नुन र 25 किलो चामलको बोराको लागि मान्छे 2-3 दिनसम्म अहिलेसम्म कुरेर बस्नुपर्ने अवस्था अहिले पनि छ, 15 वर्ष अगाडि पनि थियो।
होइन, त्यो हो, छ समस्या नभएको भन्ने होइन। मैले भन्न खोजेको के हो भने हजुरलाई यो सबै रातोरात अनि चाहिँ यो अहिले नै सबै कुरा चमत्कार हुन्छ भन्ने होइन। विकास कर्म बिस्तारै हुन्छ। जो चाहिँ हामीले यस्तो हो कि हामीले माछा मारेर कसै जनतालाई खाने दिने होइन कि उनलाई माछा मार्ने सिकाउने सिस्टम, प्रणाली, व्यवस्थाभित्र छिराउने हो कि त्यो वर्ग समुदायलाई। अहिले मैले भने नि हजुरलाई, यो गठबन्धनको सरकारमा छ, दुई तिहाई सरकार कसैको पनि अहिलेसम्म आउन सकेका छैन होइन। त्यो भए हुनाले जुन दिन दुई तिहाईको सरकार नेकपा माओवादी पार्टीले पाउँछ त्यो दिन यी सबै समस्या समाधान हुन्छ भनेको छौँ हामीले। त्यो भए हुनाले अहिले गठबन्धनको सरकारमा छौँ, तर यो उपलब्धि हुन पनि धेरै हो भन्ने हो कि। त्यो भए हुनाले यति पनि अब उसले ल्याएका मुद्दाहरू हाम्रो पार्टीको नेतृत्वमा आएका केही लेखौँ भन्दाखेरि अर्को सरकार आउँदाखेरि ती सबै चाहिँ खारिज गरिदिने छ नि त। परिपाटी नेपाली राजनीतिक कल्चर हेर्दाखेरि अर्काले उठाएका मुद्दाहरू, अरूले ल्याएका, यो त उसले उठाएका मुद्दा, यो त यसले ओरेका भन्दै अर्को सरकार आउँदाखेरि त्यति मात्र होइन, एउटा कासामा भर्ना गरे पनि हजुरले देखिरहनु भएको छ नि, यो त फलाना पालामा भएको यो कर्मचारी, यसलाई चाहिँ निकाल्नुपर्छ, यो करार कर्मचारी भन्ने समेतका चाहिँ देखिन्छ नि त। यो प्रभावी ढङ्गले यो राजनीति त यतातिर पो गयो त। त्यो भए हुनाले अब यो चाहिँ हजुर पनि चौथो अङ्ग भएको नाताले अब धेरै कुराहरूलाई चाहिँ अब भएका कुराहरूलाई चाहिँ ल्याउनुपर्छ। हामी त सचेत नागरिक पनि हौँ होइन। म एज अ कुनै पार्टीसित के अरे इन्भल्भ भए तापनि म एउटा सचेत नागरिक पनि त हो यो देशको होइन। त्यो भए हुनाले भएका कुराहरू चाहिँ सबैको अवलम्बन गर्नुपर्छ।
निश्चित रूपमा
राम्रा कुरा हिजो चाहिँ पञ्चायतीका विरुद्धमा चाहिँ राणाहरूले पनि त के अरे आन्दोलन गरेका थिए नि त। के अरे राणाहरूले पनि त नेपाली काङ्ग्रेसले 2007 सालको आन्दोलनमा
राणाहरूको विरुद्धमा आन्दोलन गरेका थियो, सही हो।
राणाहरूको विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेसले पनि गरेका थिए। यी इतिहासका कुराहरू त हामीले ल्याउनुपर्छ, भन्नुपर्छ।
त्यो ठिक छ म्याडम, त्यो ठिक छ। ल अब यसो गरौँ एकचोटि, तपाईँ महिला पनि हुनुहुन्छ, दलित समुदायलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, यद्यपि तपाईँ कञ्चनपुरमा बस्नुहुन्छ तर तपाईँले पहाड, त्यो एउटा विकट पहाडी हिमाली जिल्ला दार्चुलालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ। यो सुदूरपश्चिम प्रदेश सभामा तपाईँहरू 18 महिना भइसक्यो, 18 जना सांसद, महिला सांसदहरू पनि हुनुहुन्छ, ठुलो सङ्ख्यामा दलित सांसदहरू पनि त्यहाँ हुनुहुन्छ। महिला र दलितको सवालमा सामूहिक रूपले कहिले सङ्कल्प प्रस्ताव आएको, विशेष प्रस्ताव आएको, विशेष आवाज आएको त सुनिँदैन त।
अब हामीले चाहिँ अब त्यहाँ महिलाहरूका विषयमा धेरै कुराहरू हामीले एउटा समिति बनाउने कुरा गरेका छौँ होइन।
ए,
एउटा चाहिँ महिला समिति, एउटा के अरे
महिला सांसदहरूको,
ककस टाइपको
ए हजुर हजुर
त्यो बनाएर एउटा चाहिँ बनाएर एउटा समिति बनाएर हाम्रा मुद्दा इस्युहरू बजेटकादेखि लिएर नीति निर्माण तहमा चाहिँ अब मैले भने नि हजुरलाई, यो चाहिँ सरकार 6 महिना 3 महिना 2 महिना चलिरहेको हुनाले हाम्रा पनि सबै ओझेलमा परेका छन् त्यहाँ, के गर्ने कसो गर्ने भनेर। अब चाहिँ के निरन्तरता पाउँछ है भन्ने हामीले लागेको छ, हेरौँ होइन। अब चाहिँ केही महिलाका चाहिँ स्पेसल्ली महिलाका मुद्दा इस्युलाई त्यो समिति बनाएर 18 जनामा एउटा संयोजक बनाएर हामीले अब यहाँका चाहिँ यावत विषयदेखि लिएर यहाँका चाहिँ महिलाका समस्या, रोजगारी के अरे रोजगारीका समस्याहरूदेखि लिएर नीति निर्माण तहमा चाहिँ महिलालाई कसरी सहभागी गराउने, बजेट निर्माण हुँदाखेरि त्यहाँ कसरी चाहिँ विनियोजित महिला मैत्री बजेट ल्याउने भन्ने विषयमा हाम्रो छलफल भइराखेको छ।
हजुर।
हामी त्यहाँ तुरुन्तै अब यो एउटा समिति बनाएर हामीले चाहिँ 9वटै जिल्लामा गएर पनि अनि महिला विशेष कार्यक्रम, महिला मैत्री कार्यक्रमहरू सुदूरपश्चिमबाट नै गरेर स्थानीय तहलाई पनि हामीले निर्देशन दिएर र महिलाका कानुनी कुराहरू, अब महिलाहरूलाई अहिले हेर्ने हो भने उपमेयर अथवा उपाध्यक्ष महिला संयोजक त्यसले कानुनी हेर्ने, त्यसले चाहिँ केही बनाउने भनेको छ, उसलाई चाहिँ अब त्यो कानुन सम्बन्धी केही नलेज छैन। कसैका चाहिँ कोही के आएर त्यहाँ सहयोग गरिरहेछन् होइन, गरेर अब उसलाई आफैलाई स्वयं सक्षम बनाउनका लागि एउटा कानुनी क्लासहरू दिएर उनलाई चाहिँ केही नभए पनि एउटा कानुनी शिक्षा ती उपाध्यक्ष उपमेयरहरूलाई लिएर 9वटै जिल्लाका हाम्रो 88वटा पालिकालाई गएर हामीले त्यो पनि सल्लाह गरेका छौँ। त्योमा पनि बजेट विनियोजित गरेर हामीले कसरी जाने भनेर हामीले धेरै कुराहरू चाहिँ बनाएका छौँ। यो बजेटमा पनि हामीले त्यो पनि एउटा पास गर्नेछौँ, महिला मैत्री बजेट।
जे होस्, तपाईँले 6, 7, 6.5 वर्षपछि हाम्रो प्रदेश सभा बनेको पहिलो कार्यकालको 5 वर्ष गयो, त्यसपछि अहिले 1.5 वर्ष, 6.5 वर्षपछि बल्ल अहिले सांसद महिलाहरूले अब हामी एकजुट हुनुपर्छ महिलाहरूको सवालमा, सवालहरू उठाउनको लागि सबै सरकारमा सहभागिता होला, बजेटमा सहभागिता होला, सबै ठाउँमा महिलाको सहभागिता वृद्धि गर्नलाई, महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि अब हामी एकजुट हुनुपर्छ भनेर अहिले यो 6.5 वर्षपछि त्यो जागरण चाहिँ सांसद महिलाहरूमा आएछ।
होइन, यो जागरण त महिलाहरू जहिले पनि महिला त एक ठाउँमा नै हुन्छन्। सुदूरपश्चिमका महिलाहरूले को समस्या, सबै महिलाहरूको समस्या उस्तो हो। तर हामी योभन्दा पहिलाका महिलाहरूले पनि एक ठाउँमै थिए, उनीहरूले पनि 60-40 को जो कार्यक्रम योजना हरेक यसमा हस्तक्षेप गरेका थिए। योभन्दा पहिलाका महिलाहरूलाई पनि हामीले बिर्सनु हुँदैन, उहाँहरूले पनि धेरै सङ्घर्ष गरेका थिए। हामीलाई कुरा गर्नुहुन्छ नि त, उहाँहरूले सेयर गर्नुहुन्छ आफ्नो अनुभवहरू भने हामी पनि उनीहरूबाट सिकेर हामी पनि चाहिँ अब हामीले पनि यसरी जानुपर्छ है, महिला एकजुट हुनुपर्छ है भनेर हामीले पनि त्यो हरेक हिसाबले चाहिँ हामीले छलफल बहस हामी महिला मात्रै बसेर पनि युएनडिपीका त्यो एउटा कार्यक्रममा पनि छलफल भएको थियो महिलाहरूलाई कसरी अगाडि बढ्ने भनेर।
हजुर।
ती सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरिराखेका छन् र हामी आफै स्वयं पनि हामी बसिराखेका छौँ, छलफल गरिराखेका छौँ। महिला मैत्री बजेट कसरी बनाउने, महिलाका चाहिँ नीति कार्यक्रममा के ल्याउने भन्ने विषयमा पनि हामीले अब पहिला जे जस्तो भए हामी पनि नौलो अभ्यासमा थियौँ, अब चाहिँ हामीले चाहिँ दह्रो साथ हाम्रा पनि केही मागहरू, केही मुद्दाहरू, हाम्रा केही इस्युहरू पनि स्थापित गर्नुपर्छ भन्ने हामीले राउन्ड डेलिगेसन मुख्यमन्त्रीज्यूलाई पनि भेटिसकेका छौँ, महिलाहरू मात्रै गएर भने।
हजुर हजुर।
अब यसरी नै हामीले यो नीति तथा विकास भनेको बाटाघाटा भौतिक संरचना मात्रै विकास होइन, महिलाको क्षमता अभिवृद्धि गर्ने, सामाजिक रूपान्तरण सहितको न्याय पाउन पनि एउटा विकासको एउटा अङ्ग हो भन्ने हामीलाई लागेको छ। र यसरी नै अबको सरकारले के गर्ला भन्ने पनि हामीले आश गरेका छौँ र अब गर्नुहुन्छ भन्ने पनि हामीले दबाब दिनेछौँ र सबै महिला एकजुट भएर अब यो महिला मैत्री बजेट हामी बनाउन चाहिँ सक्छौँ यसपालि भन्ने हामीलाई के सिकेका छौँ।
भनेपछि हामीले अब यो 2081-82 को बजेट चाहिँ मा यो क्षेत्रका झन्डै 15 लाख, सुदूरपश्चिमका 15 लाख महिलाहरूले मेरो आवाज, मेरो चाहना, मेरो आकाङ्क्षा यो बजेटमा सरकारको नीति र कार्यक्रममा त्यहाँ प्रतिबिम्ब भएको छ, त्यहाँ देखिएको छ भन्ने त्यो अनुभूति गर्न पाउनुहुन्छ।
यसपालि चाहिँ के न के हुन्छ जस्तो लागेको छ मलाई पनि। अब नीति त अब आउनु बाँकी नै छ होइन, हाम्रो चाहिँ के अरे सिद्धान्तमाथिको चाहिँ प्राथमिकतामाथिको सिद्धान्तमा हामीले छलफल गरेका छौँ। त्यो हेर्दाखेरि अब ठिक ठिकै छ भनौँ होइन। यहाँको आधारभूत वर्ग, महिला, दलित, गरिब, पछाडि परेको समुदाय सबै समेटेको छ होइन। अब यसले चाहिँ के आश पलाएको छ र नीति पनि त्यही अनुसार बन्छ भन्ने हामीले आशा गरेका छौँ। महिला, दलित 6-7 लाख दलितहरू छन् होइन, 17 पोइन्ट कति पर्सेन्ट दलितहरू पनि छन् यहाँको ठुलो सङ्ख्यामा होइन।
हजुर,
त्यो भए हुनाले यो पछाडि परेको समुदायप्रति यो सरकार हामीले पनि केही दबाबहरू दिनेछौँ र यो अब आउने कार्यक्रम चाहिँ अलि चाहिँ के भोलि चाहिँ पहिलाभन्दा केही चाहिँ राम्रो र उन्नत किसिमको हुनेछ भन्ने पनि हामी आशावादी छौँ।
आशा गरौँ, हो त्यो आशा गरौँ कि तपाईँहरूले अहिले जे तपाईँ भन्दै हुनुहुन्छ भोलिका दिनमा यो हेरेर राख्ने जनताले, सुदूरपश्चिमका जनताले हाम्रो मान्यहरूले यो कुरा बोलिराख्नु भएको थियो भनेर फेरि एकचोटि या तपाईँलाई धन्यवाद देलान् या तपाईँले भनिराख्नु मात्रै भएको थियो टेलिभिजनमा, केही पनि भएन त भनेर प्रश्न गर्लान्। त्यो दुइटै अवस्थाको हामी कल्पना गरौँ। अघि तपाईँ हामी महिलाको कुरा गर्दैथ्यौँ, सँगसँगै यहाँले दलित, पछाडि पारिएका वर्ग समुदायको कुरा पनि गर्नुभयो, एउटा तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो, झन्डै 17-18%। त्यो हाम्रो राष्ट्रिय जनगणनाले पनि भन्छ, यद्यपि त्यो अहिले पछिल्लो पटक घटेको छ जनसङ्ख्या चाहिँ दलित समुदायको। हाम्रो प्रदेश सभामा दलितसँग जोडिएका सवालहरू, मुक्त हलिया, मुक्त कमैया, एकदमै पछाडि पारिएका अति सीमान्तकृत वर्ग समुदायका कुराहरूमा त्यो नीति बनाउने कुरामा, ऐन नियम बनाउने कुरामा, कार्यविधि बनाउने कुरामा त्यति धेरै चासो लिएको त देखिन्न त।
होइन, हामीले अब यहाँ
बिचमा रोकेर हलियाको लागि एउटा कार्यविधि त बनेको छ, एउटा ऐन छ, त्यो 2-3 वर्ष अगाडिदेखि नै त्यो सायद अर्थ मन्त्रालयमा गएर अड्किएको छ। अनि यसको अर्थ त यही लाग्यो कि एकदमै जसलाई राज्यले विशेष सुविधा दिनुपर्ने, विशेष सहयोग गर्नुपर्ने जुन वर्ग र समुदाय छ त्यसको बारेमा नीति बनाउने बारेमा, ऐन कानुन बनाउने, कार्यक्रम बनाउने, बजेट राख्ने बारेमा प्रदेश सभाका मान्य सांसदहरू पनि उदासीन देखेको जस्तो देखिने, सरकार पनि उदासीन देखिने, त्यही अवस्था हो कि हामीले गलत बुझिरहेछौँ?
होइन, अब केही कुराहरू हजुरले भनेको कुरा त केही हकमा त ठिकै हो, ठिक भन्नुभएको छ होइन, तर सबै कुरा त्यो ठिक हो भन्ने मलाई लाग्दैन। त्यो भए हुनाले के हो भने अब केही विधेयकहरू आएका छन् संशोधनको लागि चाहिँ होइन। एउटा चाहिँ हिजो मात्रै प्रदेश निजामती ऐन आएको छ, टेबल भएको छ हाम्रो समितिमा। म विधान समितिको पनि सदस्य भए हुनाले केही चाहिँ आएका छन्। र अब यो के अरे केही ऐन कानुनहरू नियमहरू चाहिँ केही अधिकारहरू चाहिँ कर्मचारीले पनि त दिएको छ यो संविधानले पनि र यहाँको चाहिँ के अरे कानुनले प्रदेशको हेर्दाखेरि अब कार्यविधि, निर्देशिका, ऐन विनियमहरू यो चाहिँ कर्मचारीले आफ्नै तरिकाले पनि बनाइराखेका छन् भने कम्तीमा हाम्रो पनि के हो भने उहाँहरूकोले बनाउँदाखेरि कम्तीमा सदनलाई पनि जानकारी त्यहाँका माननीय विषयगत समितिमा पनि त्यो जानकारी आउनुपर्छ भन्ने हो। त्यो चाहिँ कोर्डिनेसन समन्वय छैन। कर्मचारीले आफ्नो तरिकाले जो प्रावधानमा टेकेर उनले प्रावधान त छ तर कम्तीमा ल्याउनु पर्छ हामीसित पनि भन्ने छ। अब सदनको तपाईँले भनिहालेँ मैले, अब यो 18 महिनामा कम्तीमा चाहिँ 30-35 दिन मात्र चल्यो होला
ए
मलाई लाग्छ होइन सदन भने। अब केही चाहिँ मैले भने नि हजुरलाई, अब यो पनि के हो भने अब यसमा पनि हामी सबै अब लाग्नुपर्छ यसलाई अब अलि निरन्तरता दिनलाई। यहाँको सिस्टम विधि यो व्यवस्थामाथि आज ठुलो प्रश्न चिन्ह जो खडा भइरहेको छ, यो केही चाहिँ हाम्रै कमी कमजोरीले गर्दाखेरि आज यो व्यवस्था नचाहनेहरूले पनि अब प्रश्न गरिरहेछन् नि त भन्ने ठुलो समस्या छ।
सही कुरा हो।
यसलाई अब यो छिट्टै नै हल हुन्छ। पहिला त हाम्रो भौतिक संरचना छैन प्रदेशको, हेर्नुहोस् होइन, कोही कहीँ कोही कहाँ चित्तेर बिटेर छ। त्यो भन्नेले अब यो प्रदेश संरचना आफ्नो भइसकेपछि एउटा सिस्टम प्रणालीमा नै बसाल्न सकेका छैन, जति गर्नुपर्ने त्यति गर्न सकेका छैन। त्यो भए हुनाले एउटा आफ्नै संरचना भइदिएपछि अब अस्तव्यस्त नै छ भनौँ नि त। त्यसरी भन्नुपर्दा त प्रदेश सरकारको चाहिँ आफ्नै भवन छैन, आफ्ना संरचना छैन, आफ्नै केही छैन। कोही कोही हाम्रो त के अरे प्रदेश सांसदहरू त भन्नुपर्दा अब हामी पनि हाम्रो आफ्नै अफिस छैन होइन, हाम्रो त हाम्रो व्यक्तिगत रूपमा त संसदीय दल त छन् सबैका, तर अब
सांसदहरूको आफ्नो सम्पर्क कार्यालय छैन।
कार्यालय व्यक्तिगत रूपमा काहीँ पनि छैन, केही पनि छैन भने यस्तो छ। तर अब के न के होला, अब बन्ला। अब विकास भन्ने कुरा एकैचोटि हुँदैन, आशा गरौँ छिट्टै बन्छ, छिट्टै हुन्छ, जनपक्ष नै हुन्छ, जनताको हितमा नै हुन्छ, पछाडि परेको वर्ग समुदायको नै हितमा हुन्छ। तर हजुरहरूले पनि यताबाट तताइराख्नुपर्छ होइन। त्यो भए हुनाले हामी पनि चाहिँ अब एउटै मात्रै सेक्टर हेरेर मात्र छैन, हामीले पनि त्यहाँ महिला, दलित, जनजाति, पछाडि परेको वर्ग समुदाय चारैतिर दौडिराखेका छौँ। कहाँ कसरी के गर्न सक्छ सबैका सल्लाह सुझावहरू समेटिराखेका छौँ होइन। विभिन्न कार्यक्रममा उहाँहरूले आफ्ना सल्लाह सुझाव दिइरहनु भएको छ। हामी चाहिँ छिट्टै यो समस्या अब हलिएको चाहिँ यहाँ कमलरी प्रथा होइन, मुक्त हलिएको यो समस्यालाई हामी चाहिँ छिट्टै समस्या समाधान गर्छौँ। अब यो नीतिमा पनि हामी के न के गर्छौँ भन्ने आशा चाहिँ दिन चाहन्छु।
साँच्चै तपाईँले अब गर्छु गर्छु त एकदम आशावादी तपाईँ कुरा गरिराख्नु भएको छ, तर गठबन्धन सरकार, गठबन्धन दलहरूको एउटा सरकार भन्दाखेरि सामान्यतया एउटा न्यूनतम साझा कार्यक्रम भनेर आउँछ कि सबै दलहरू जो मिले त्यहाँ छन् सहभागी भएका, हाम्रो चाहिँ भोलिको दिनको पेपर यो हो, नीति र कार्यक्रम हामी यो आधारमा बनाउँछौँ भनेर एउटा साझा एउटा सहमतिको एउटा पेपर तयार हुन्छ। तपाईँहरूको त गठबन्धनको दलहरूकै बिचमा कुनै खासै नीतिगत छलफल भएको पनि देखिन्न।
यहाँ भइरहेका छन्, बसिराख्नु भएको छ साथीहरू होइन, सत्ताधारी संसदीय दलका नेताहरू बसिरहनु भएको छ। कसरी यो बजेट ल्याउँदा पनि उहाँहरू बसेर हाम्रो प्रमुख सचेतक दलको नेता सबै बसेर यो के अरे बजेट कसरी ल्याउने, कसरी जनमुखी बनाउने, यसलाई कसरी पहिलाको भन्दा उन्नत किसिमले बनाउन सकिन्छ, यसलाई चाहिँ अलिकति प्रभावकारी हुने ढङ्गले कसरी अगाडि लैजानुपर्छ, अलिकति हाम्रो पार्टीको सिद्धान्त विचार जो हामीले सर्वहारा वर्गका कुरा उठाएका छौँ होइन, अनि समाजवाद उन्मुख के अरे संविधानमा लेखिएका छौँ, यो किसिमको मोडालिटी समाजवाद उन्मुख किसिमको कार्यक्रमहरू कसरी बनाउन सकिन्छ भनेर हाम्रो पार्टी, हाम्रो दल अनि सत्ताधारी सबैहरू चाहिँ बसेर कोर्डिनेसन समन्वय गरेर गरिरहनु भएको छ। अहिले पनि उहाँ बसिरहनु भएको छ होइन। उहाँहरूले सल्लाह गरेर नै अब यो त केही न केही फरक आउला भन्ने हामी आशा गरौँ।
त्यसो भए हामी यो आशा गर्न सक्छौँ, यो अहिले जुन चालु आर्थिक वर्ष छ 2080-81, यसको बजेट पेश भइसकेपछि त्यति बेला तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, एकदम चर्को विरोध भयो। त्यो प्रतिपक्ष दलहरूभन्दा पनि बढी सत्तापक्षकै सांसदहरूबाट एकदम चर्को विरोध, सदनभित्र पनि बाहिर पनि। अब अहिले जुन नयाँ यो सरकारले नयाँ आर्थिक वर्षको लागि आउने बजेटमा कम्तीमा गठबन्धन दलका सांसदहरू, गठबन्धन सबै दलहरू र सबै दलका सांसदहरूले यो बजेटको अब विरोध गर्न नपर्ने खालको बजेट आउँछ भनेर हामी आशा गर्न सक्छौँ।
एकदम एकदम यसपालि चाहिँ केही न केही हुन्छ भन्ने लागिरहेछ। विगतको भन्दा धेरै फरक आउँछ। जो हिजोको के अरे सिद्धान्तमाथि जो चाहिँ के अरे प्राथमिकतामाथि सिद्धान्त र छलफल भएको थियो हो हिजो त्यो 80 र 81 को, त्योभन्दा अहिले फरक नै आउँछ भन्ने हामीलाई लागिरहेको छ। किन भन्दा उसमा हेर्दाखेरि यो बजेट, यो चाहिँ यो सिद्धान्त प्राथमिकता तथा सिद्धान्त यो बजेट जो ल्याएको छ यसले, यो एकदम उन्नत छ। यो चाहिँ आधारभूत वर्गलाई छोएको छ, पछाडि परेको समुदायलाई पनि छोएको छ, पहाड हिमाल तराई सम्पूर्णलाई यो चाहिँ बजेटले जो ल्याएको छ योले छोएको छ। यसले चाहिँ यस अनुसार नीति बन्यो भने यो चाहिँ एकदम अति सुन्दर बजेट हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसले चाहिँ केही न केही आश पलाएको छ हामीलाई, हामी माननीयहरूलाई पनि। अब त्यहाँ महिलाका कुरा पनि आश्वासन दिनुभएको छ हाम्रो मुख्यमन्त्रीज्यूले, हिजो जस्तो हुँदैन फरक हुन्छ भनिसकेपछि त हामीले आशा गर्नु नै पऱ्यो नि, फरक त के न के होला।
ठिक छ, आशामै सारा संसार जाग के अरे होइन अडेको छ।
आशामा बनेको छ, विश्वासमा अडिएको छ। अब नीति हेरौँ, नीति पनि राम्रो हुन्छ, नीति पनि राम्रो ल्याउँछन् भन्ने लागेको छ त्यो कार्यक्रम।
अब अलिकति मैले अघि पनि तपाईँ दुई तीनचोटि भने कि तपाईँले महिलालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, दलितलाई प्रतिनिधित्व गर्नुहुन्छ, एकदम हिमालको एउटा दुर्गम जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ। अब यहाँ चाहिँ अहिलेसम्म हामीले धेरै पटक गरिबीको कुरा गऱ्यौँ, तपाईँले आफ्नो कुरामा पनि गरिबी बेरोजगारीका कुराहरू गर्नुभयो, पछाडि परिएका वर्ग र समुदायका कुरा गर्नुभयो। अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, नयाँ बजेट बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ के कुरामा तपाईँहरू प्राथमिकता दिनुहुन्छ त बजेटमा? कस्ता खालका योजना, कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउन खोज्दै हुनुहुन्छ त?
हामीले अब यो कृषिमा आधारित कृषि कार्यक्रमहरूलाई अगाडि बढाउने होइन, त्यसै गरेर अब आय आर्जन, सिमूलक जो परम्परागतदेखि नै आफ्ना सिपमा जो लागिरहेछन् तिनीहरूलाई चाहिँ अलिकति वैज्ञानिक किसिमको एउटा त्यस्तो किसिमको कार्यक्रमहरू, त्यस्ता किसिमका उद्योगहरू जो हिजो कृषिलाई पनि परम्परागत तरिकाले जो कृषि कार्यक्रम कृषि चाहिँ काम गरिरहेका छन् ती कृषकहरूलाई अलिकति आधुनिक किसिमको वैज्ञानिक किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामीले त्यो किसिमले जोड गरिराखेका छौँ। जस्तै कृषिलाई एउटा पोकेट क्षेत्र बनाएर त्यहाँको माटोले के मागेको छ त्यो माटोलाई पनि परीक्षण गरेर त्यहाँको विशेषज्ञलाई त्यही अनुसारलाई चाहिँ माग गरेर त्यो हिमाली जिल्लामा के उब्जन्छ त्यो किसिमको चाहिँ दक्ष जनशक्तिलाई ल्याएर त्यो ठाउँको चाहिँ युवा स्वरोजगारदेखि पछाडि परेको वर्ग समुदायलाई पनि त्यहाँ जोडेर त्यो किसिमको कार्यक्रमहरूलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ, यसरी लैजानुपर्छ भनेर हामीले त्यो किसिमको चाहिँ नीति, कार्यक्रम, बजेट, कार्ययोजना त्यो किसिमले चाहिँ बनाएका छौँ र हामी यसरी अगाडि बढ्ने नै छौँ भन्ने तपाईँलाई चाहिँ।
मान्यजी, एउटा अहिले बजारमा एउटा चर्चा अलि बाक्लो हुँदै जान लाग्यो अब कि यो बजेट बन्दैछ। अहिले धेरै ठाउँबाट स्थानीय जनप्रतिनिधि पनि आफ्नो आफ्नो कार्यक्रम, आफ्ना आफ्ना योजनाहरू प्रदेश सरकारको बजेटमा पार्नका लागि अहिले यहाँ धाइराख्नु भएको छ। कतिपय होटेलहरूमा योजनाहरू बन्ने क्रम सुरु भएको छ। त्यही बिचमा कोट अनकोट हो, त्यो पुष्टि गर्न त अहिले सकिँदैन, तर पनि अब लेनदेनका आधारमा बजेटहरू राख्ने झिक्ने त्यो पनि अब खेलहरू भइरहेछ भनेर सुनिँदैछ। चर्चा मात्रै हुन् कि?
अब त्यो कुरा चाहिँ अब हामी पनि सुन्नमा आएको छ होइन, हजुरले सुने जस्तै हामीले पनि सुनेको छ। अब यस्तो यस्तो छ, यस्तो आएछ, तपाईँहरू के भनेर हामीलाई पनि ती मान्छेहरूले फोन गरिराखेका छन्। तर हामीले बुझ्ने भनेको त मुख्यमन्त्रीलाई हो, आधिकारिक हाम्रो त मुख्यमन्त्री, त्यहाँको प्रदेशको चाहिँ प्रमुख भन्नु होइन, उहाँ नै हो हाम्रो प्रदेश सरकारको। अनि उहाँले पनि त्यही हामी पनि सुन्न आएको छ भनेर भन्ने हुनुहुन्थ्यो उहाँ पनि। अब यसलाई चाहिँ कडाइपूर्वक मैले डिआई साहबसित कुरा गरेको छु, पुलिसहरूलाई पनि जानकारी गरेर छापा मार कहाँ हो त्यो ल्याउने को हो के गरिरहेछ भनेर उहाँले पनि भनिरहनु भएको छ। यसलाई चाहिँ अब यो कसले कहाँ एकजनाले कहाँ के गर्यो भन्दा पनि त्यो हुनसक्छ, नहुने होइन, मान्छेको नियत हो होइन। अब कतिपय मान्छेका आफ्ना पनि इच्छा आकाङ्क्षाहरू हुन्छन्। अब सबै एउटै बुवा आमा बुवाले जन्माएका त एउटै हुँदैनन्, तिनीहरूको अलग अलग बानी बेहोराका हुन्छन् होइन, आफ्नो आफ्नै किसिमका हुन्छन् भने यत्रो पुरै संसार हो होइन। यो त को कस्तो निस्किन्छ को कस्तो निस्किन्छ। अब सबै सांसद, सबै मन्त्री, सबै चाहिँ के अरे कर्मचारी सबै एउटै हुन्छ भन्ने होइन। कसको नियत कहाँ के छ भन्ने कुरा त त्यो मैले भन्नुभन्दा पनि त्यो सबै यो मानवीय स्वभाव हो, कसले कहाँ के गरिरहेछ भन्ने कुरा अब त्यो उसमा भर पर्ने कुरा हो। त्यो हुनसक्छ, मैले हुँदैन सबै ठिक छ त्यस्तो आउन सक्छ, त्यो होला, तर मुख्यमन्त्रीजीले के भन्नु, यी सब कडाइपूर्वक हुन्छ। अब कर्मचारीले आनेका पनि योजनाहरू पनि त्यो पनि छानबिन गर्छौँ हामीले भनेर भन्नुभएको छ। त्यो पनि चाहिँ छानबिन गरेर हामीले अगाडि बढाउनेछौँ। निष्पक्ष तरिकाले बजेट हामी चाहिँ सबै माननीयहरूसित सल्लाह सुझाव, तपाईँको ठाउँको गाउँको के हो त वास्तवमा नगरी नहुने बजेट तपाईँसित सल्लाह गरेर हामीले त्यसरी सल्लाह गर्नेछौँ र तपाईँले त्यसरी ल्याउनु हुनेछ भनेर उहाँले आश्वासन दिनुभएको छ। अब हल्लाको भरमा जाने भने त्यो हल्ला हल्लाले बनेको देश हो, एउटा हल्ला त्यो थपियो।
त्यसमा एउटा कुरा त हल्ला होइन होला, अहिले सांसदहरू मार्फत अब यो सबै पालिकाहरूको योजनाहरू पनि त्यहाँ पर्ने, प्रदेश सरकारबाट पर्ने योजनाहरू त्यहाँको सम्बन्धित सांसदहरू मार्फत आउने, त्यसरी ल्याउनुपर्छ भन्ने पनि अहिले कुरा चलिरहेछ।
अब
तपाईँ आफै सांसद हुनुहुन्छ, तपाईँ मार्फत पनि धेरै त्यसो भए आयोजनाहरू योजनाहरू तपाईँले पठाउनु भयो होला सिफारिस गरेर। त्यो चाहिँ ठिक हो, त्यो हल्ला चाहिँ होइन, त्यो चाहिँ सत्य हो।
नै मैले भन्न खोजेको के हो भने अब जनतासित जोडिएका प्रत्यक्ष जोडिएका समस्याहरूलाई हामीले पनि त्यहाँका जनप्रतिनिधिहरूसित, त्यहाँको चाहिँ समन्वय एकाइसित, जिल्लाको समन्वय एकाइ छ होइन, संयोजक हुनुहुन्छ, त्यहाँका कर्मचारीहरूसित सबैसित हामीले सल्लाह गरेर चाहिँ कसरी ल्याउने, कसरी बनाउने, यहाँको चाहिँ आफ्नो ठाउँलाई सुन्दर सुदूरपश्चिम यसलाई चाहिँ सुशासनलाई पारदर्शिता होइन, यसलाई चाहिँ निष्पक्ष सबैको यो सरकार हो भन्ने महसुस कसरी गराउने भन्नेतिर हामीले त्यो किसिमका कार्यक्रम, त्यो किसिमको योजना नीति त्यो किसिमले चाहिँ हामी ल्याउनेछौँ, ल्याइराखेका पनि छौँ होइन। अब चाहिँ जो गत विगत जस्तो हुने छैन भनेर भन्नुभएको छ जो प्रदेश प्रमुख हुन्, जो हाम्रो चाहिँ यहाँको सरकार प्रमुख हुन्, उहाँले त्यो भनिसकेपछि अब विगतका जस्तो सायद नहोला। अब बदमासी गर्ने त को कहाँ गर्छ त्यो त मैले ग्यारेन्टी लिने कुरा भएन, त्यो त हजुरले पनि प्रत्यक्ष थाहा पाउनुहुन्छ को के गरिरहेछ भन्ने कुरा। हजुर यत्रो मिडिया चलाइरहनु भएको छ, कसले कहाँ बदमासी गरिरहेको त हाम्रोभन्दा बढी हजुर जानकार हुनुहुन्छ त्यो विषयमा त होइन। तर हामीले गर्ने भनेको के हो भने यसलाई रोक्नुपर्छ। यदि त्यस्तो आएछ भने पनि हामीले पनि निर्देशन दिएको छु मुख्यमन्त्रीज्यूलाई, सभामुखज्यूलाई, यदि त्यो बजेट त्यस्तो आउँछ भने तपाईँ रोक्नुपर्छ है भनी भनेको छु हामीले सभामुखज्यूलाई, पास गर्न दिनु हुँदैन यस्ता बजेटहरू पनि समेत भनेको छौँ हामीले। यस्ता के अरे बिचौलियाहरूले ल्याएका योजनाहरू, ठेकदारले ल्याएका योजनाहरू जो चाहिँ हामी जनप्रतिनिधि के का लागि बनाएको त, हामीले त्यहाँको समस्या समाधान गर्लान्, यहाँका चाहिँ जनजीविका कुरा उठाउन्, यहाँका नीति पोलिसी बनाउलान् भनेर त हामीलाई पठाएको भने बिचमा ल्याएर कसैले ठेकापट्टा गर्छ भने त हामी पनि त हेरेर त्यत्तिकै बस्दैन होला नि त भनेर हामीले निर्देशन, हामीले गर्ने सल्लाह सुझाव हामीले दिइसकेका छौँ।
हो,
त्यस्तो हुँदैन यसपालि, यसपालि निष्पक्ष हुन्छ, ढुक्क हुनुहोस्। हजुर पनि त्यस्तो काहीँ छ भने यसो बरु सुरागी हामीले पनि भन्नुहोस्, हामीले त्यसलाई कारबाहीको कटघरामा ल्याउनलाई हामी तयार छौँ। यस्ता चाहिँ विकृति विसङ्गति यसलाई चाहिँ जो पैसामा कसैका चाहिँ मुद्दा, कसैका चाहिँ इस्युलाई लिएर एउटा पैसामा लिलामी बोल्नेहरूलाई चाहिँ पाखा लाउनुपर्छ भनेको छ हामीले यसपालि।
ठिक छ। अब जहाँ जाँदै तपाईँको भनेको नेकपा माओवादी केन्द्रले समर्थन गरेको सरकार छ, के हामी अनुमान गर्न सक्छौँ यो सरकारले पुरै अबको बाँकी 3.5 वर्ष पुरा गर्छ कि या यसको कुनै आयु तोक्न चाहनुहुन्छ, यो सरकार कहिलेसम्म जाला भनेर?
त्यस्तो त अब म ठ्याक्कै अब यो कहाँसम्म चल्छ, यो मेरो हातको भए त मैले नै भनिदिन्थेँ होइन, तर यो माथि नैबाट चाहिँ चलेको हुनाले हेडक्वार्टरले नै सबै पार्टीका हेडक्वार्टरबाट चाहिँ कतिखेर यो राजनीति घटना परिघटना कतिखेर कहाँ के घट्छ त्यो माथि नै हुन्छ, त्यो म भन्न सक्दैन। जहाँसम्म हुन्छ ढुक्क हुनुहोस्, यो चल्छ भन्ने चाहिँ आशा र भरोसा चाहिँ म तपाईँहरूलाई भन्न दिन चाहन्छु। यो के वर्ष
एकदम हस्, नमस्कार। धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, नमस्कार। सम्पूर्णमा हेरिरहनु हुने सुदूरपश्चिमेली जनताहरूमा पनि म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। अबको बजेट नीति कार्यक्रम बनिराखेको छ, यो निष्पक्ष हुनेछ, तपाईँहरूको चाहिँ जनमुखी हुनेछ भन्ने पनि आश्वासन दिन चाहन्छु भन्दै यहाँको चाहिँ सिङ्गो यो टिमलाई पनि धन्यवाद दिएँ। हस्, नमस्कार।
हस् त, आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेश सभामा नेकपा माओवादी केन्द्रका माननीय सांसद लक्ष्मी विकजीसँग विविध विषयहरूमा कुराकानी गऱ्यौँ।
यो कार्यक्रममा अहिलेसम्म हामीलाई हेरेर सहयोग गर्नुभएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।